सबैजनालाई नमस्कार छ। हाम्रो युट्युब च्यानल याम रिभ्यूमा स्वागत गर्दै सधैँ आज हामी फेरि अर्को नयाँ विषयवस्तु लिएर यहाँहरूको बिचमा आइपुगेका छौँ। आजको विषयवस्तु छ मगर अगुवाहरू कहाँ चुके। सुरुवातमा म हामी सबैको मुक्तिको अभिष्ट पुरा गर्नको निम्ति शहीद हुने सबै शहीदहरूसँगै लखन थापा मगर र जो जो मुक्तिकामी सङ्घर्षमा होमिनुभयो कमान्डरहरू गुलाबसिंह थापा मगर, रामसिंह थापा मगर र दिलसिंह थापा मगर लगायत लाङ्गाली समाज हुँदै आजको समृद्ध नेपाल मगर सङ्घसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रज अभियन्ता र योद्धा अगुवा सबैलाई पनि हार्दिक श्रद्धा गर्छु। त्यस्तै गरी गोरेबहादुर खपाङ्गी मगर, एमएस थापा मगर हुँदै बर्मन बुढा मगर लगायतको सबै अभियन्ता अगुवा नेता मगरहरूमा पनि हार्दिक सम्मान अर्पण गर्छु। र मैले आज जुन विषय रोजेको छु यो स्वाभाविक रूपमा अलि कठिन विषय हो र यो विषयमा मान्छेहरू झटपट बोल्न चाहिँ चाहँदैनन्, किनभने यो अलिकति सानो मुखले ठुलो कुरा गरेको जस्तो चाहिँ हुन्छ। अहिलेसम्म आजसम्म हामी जे छौँ, आज हामी जे छौँ, जसरी उभिएका छौँ, यहाँसम्म आउनको निम्ति निश्चय पनि हाम्रो मगर अगुवाहरूले, मगर अभियन्ताहरूले र मगर योद्धाहरूले ठुलो योगदान, त्याग तपस्या र बलिदान चाहिँ दिनुभएको छ। उहाँहरूको त्याग तपस्या र बलिदानको अवमूल्यन गर्नु हाम्रो चाहिँ नियत होइन, हाम्रो त्यो सोच र त्यो रहर होइन। हामी चाहिँ भएका कमी कमजोरीहरूलाई निर्ममतापूर्वक समीक्षा गर्ने र त्यसलाई सच्याएर अगाडि जाने प्रक्रियाको थालनी होस्, सुरुवात होस् भन्ने चाहन्छौँ। र यही सिलसिलामा आजको यो विषयवस्तु चाहिँ चुनिएको, रोजिएको हो, मगर अगुवाहरू चाहिँ कहाँ चुके भन्ने शीर्षकमा। मैले हाम्रोमा भएको एउटा संस्कारबाट आजको यो ब्लगको सुरुवात गर्न चाहन्छु। हाम्रोमा एउटा संस्कार छ, कुनै बच्चा लोत्यो लड्यो भने, ठुलो मान्छेहरू पनि लोत्यो लड्यो वा झस्कियो वा तर्सियो भने त्यसको साटो झिक्ने एउटा परम्परा छ, संस्कार छ। त्यो चाहिँ झाँक्रीको अगुवाईमा चाहिँ गरिन्छ र त्यो चाहिँ तपाईँको जसको चाहिँ तपाईँको साटो झिक्न पर्नेछ, साटो निकाल्न पर्नेछ, रातमा चाहिँ त्यही व्यक्तिको घरमा चाहिँ झाँक्री बसिन्छ र मुख्य भान्जा र ज्वाइँले चाहिँ झाँक्रीको सहयोगीको भूमिका निर्वाह गर्छन्। एउटा कुखुरा सुनपङ्खी भनिन्छ, त्यसलाई झुन्डाएर चाहिँ लामो ओखा भाका सुरु हुन्छ र त्यो ओखा भाकामा चाहिँ विभिन्न प्रकारले चाहिँ मान्छेहरूको चाहिँ सिर्जना गरिन्छ र मान्छे जे को सिर्जना गर्दा पनि मान्छे बोल्दैन र पछि कुखुराको सोली र त्यो मान्छेको शरीर उसबाट चाहिँ बनाएको चाहिँ तपाईँको कुखुराको सोली र उसबाट बनाएको चाहिँ तपाईँको बोल्छ, मान्छे बोल्छ। त्यसपछि चाहिँ त्यो कुखुरा झुन्डाइराखेको कुखुरालाई चाहिँ काटेर त्यो जो मान्छेको साटो गएको छ त्यसमाथि फालिन्छ र त्यसलाई तर्साइन्छ। यो विधिबाट चाहिँ त्यो मान्छेको चाहिँ साटो फेरि फर्काइन्छ, त्यो मान्छे फेरि होसमा आउँछ र फेरि दैनन्दिन काममा चाहिँ जान्छ। यो एउटा हाम्रो गाउँमा अहिलेसम्म जीवित रहेको चाहिँ एउटा संस्कार, जसले चाहिँ अब हजारौँ लाखौँ पर्ने जुन त्यो समस्या छ त्यसको चाहिँ हल गर्छ। र मैले यो कुरा किन उठाएको भन्दाखेरि हाम्रो मान्छेहरूको यो राज्य सत्ताले विभिन्न ढङ्गले चाहिँ साटो चाहिँ लैदिएको छ, लोटाएर, थिचेर, पिटेर, हप्काएर, तर्साएर। यसको यो हाम्रो मान्छेहरूको मगरहरूको साटो चाहिँ खोज्नुपर्नेछ, साटो चाहिँ ल्याउनु पर्नेछ र त्यो ढलेको शिर चाहिँ उठाउनु पर्नेछ। तर हाम्रो चाहिँ अगुवाहरू कहीँ न कतै चाहिँ चुके कि पुगेन कि भन्ने तरिकाले चाहिँ आज मैले जो विषयलाई चाहिँ अगाडि लैजाँदैछु। यदि सही ढङ्गले मान्छेको साटो फर्काउन सकिएन, साटो उठाउन सकिएन, शिर उठाउन सकिएन भने फेरि त्यो मान्छे सही सलामत ढङ्गले पहिलाकै जस्तै सजिलो जिन्दगी चाहिँ बाँच्ने नसक्ने पनि हुनसक्छ। जसरी चाहिँ तपाईँको यो लामो समयको एकल जातीय नस्लको जुन राज्यको सबै तह र तब्कामा हालिमुहाली छ, यसले वैचारिकी निर्माण गर्नेदेखि विभिन्न पाठ्य पुस्तकहरू निर्माण गर्नेदेखि शिक्षण सामग्री र शिक्षण पद्धति समेतको बलमा जसरी चाहिँ आफू इटरका सबै समुदायहरूलाई चाहिँ कमजोर बनाउने, तिनीहरूको चाहिँ साटो खाने, तिनीहरूको जुन चाहिँ उनीहरूलाई चाहिँ अपमान गर्ने जुन एउटा प्रक्रिया चलेको छ, यो प्रक्रियाबाट हाम्रो मान्छेहरूलाई चाहिँ मुक्ति दिलाउनु पर्नेछ, मुक्ति चाहिँ दिलाउनु पर्नेछ र उनीहरूको चाहिँ साटो फर्काउने पर्नेछ। तर यहाँनिर चाहिँ कहाँनिर समस्या भयो भन्दाखेरि साटो फर्काउने भनेर जो मान्छेहरू चाहिँ अगुवा बने, जो मान्छेहरू चाहिँ तपाईँको अगाडि आए, जो मान्छे अगुवा र नेता बने, ती मान्छेहरूले सही ढङ्गले चाहिँ साटो फर्काउन चाहिँ लागेनन्। यही राज्य सत्ताले, एकल नस्लवादी राज्य सत्ताले आफ्नो स्वर्गमा कसैले पनि नचियाउन्, नहेरुन् भनेर तयार गरेको वैचारिकी र त्यो भाष्यलाई नै हाम्रो अगुवाहरूले पनि पछ्याउने चाहिँ काम गरे। यहाँनिर चाहिँ हामी चुक्यौँ कि भन्ने कुरा गरेको। जस्तो उहाँहरूको चाहिँ आरोप के हुने गर्छ भने सार्वजनिक कार्यक्रमहरूमा, मञ्चमा अथवा कहीँ पनि मगरहरूको बारेमा कुरा गर्नु पर्यो भने जो जानेको छु भन्छ उनीहरूको आरोप चाहिँ के हुन्छ भने मगरहरूले पढ्दैनन्, मसिनोसँग मेहनत गर्दैनन्, अनि त्यसपछि झाम्रे गाउँछन्, रक्सी खान्छन्, होइन, भर्ती लाग्छन्। यी कारणहरूले गर्दाखेरि चाहिँ मगर पछाडि परेको हो भनेर उहाँहरूले बोल्नुहुन्छ। र मेरो यसमा चाहिँ सख्त विरोध चाहिँ यहाँनिर हो, किनभने राज्य सत्ताले संरचना र विधि बनाएर गरेको जुन तपाईँको विभेद छ, जुन असमानता छ, त्यसलाई तपाईँको डाइभर्ट गर्ने गरी तिमीहरू नै आफै झाम्रे गाएर हिँडेर, आफै भर्ती लागेर, होइन, तिमीहरू नै आफै मेहनत नगरेर, साना साना काम नगरेर तिमीहरू पछि परेको हौ भनेर जुन हाम्रै अगुवाहरूले भन्नुहुन्छ, यो चाहिँ गम्भीर भुल हो र यसलाई चाहिँ अबको अगुवाहरूले, अबको यो मगर समाजले हाँक्ने नेतृत्वले चाहिँ यसलाई सच्याएर जानुपर्छ। हामी झाम्रे गाएर बिग्रेको हुँदै होइन, होइन, हामी भर्ती लागेर पनि बिग्रेको होइन। यो धेरै कुरामा चाहिँ तपाईँको यो राज्य सत्ताले आफ्नो लोटको स्वर्गलाई कसैले पनि चाहिँ यसमा नहेरुन्, यसको विरोध नगरून् भनेर जुन एउटा चाहिँ एउटा कवच, एउटा प्रचार प्रसारको जुन एउटा हतियार बनाएको थियो, त्यही हतियारै हाम्रो शिक्षित मान्छेहरूले, अगुवा भन्ने भनौँ भन्नेहरूले चाहिँ बोक्नुभयो। यो चाहिँ सबैभन्दा चाहिँ तपाईँको ठुलो कमजोरी थियो भन्ने हामीलाई लागेको छ। किनभने आफ्नै समुदायको टाउको चाहिँ घोप्टो हुने गराएर, आफ्नै समुदायको शिर चाहिँ तपाईँको झुक्ने बनाएर हामी हाम्रो समुदायलाई अगाडि लैजान सक्दैनौँ, हामी हाम्रो समुदायको उन्नति प्रगतिको कुरा गर्न सक्दैनौँ। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो समुदायको साटो गएको कुरा साँचो हो। यो राज्य सत्ताले हाम्रो समुदायको साटो चाहिँ लगिदिएको छ, तर त्यो साटो फर्काउने जुन विधि हो त्यसमा चाहिँ हाम्रो अगुवाहरू चाहिँ अलिकति चुकेको हो भन्ने कुरा चाहिँ हामीलाई अहिले चाहिँ महसुस भएको छ र यसलाई अब सच्याएर जानुपर्छ भन्ने कुरा चाहिँ हो। र अर्को चाहिँ तपाईँको अर्को गम्भीर विषयवस्तु चाहिँ के छ भने हामीमा एकरूपता हुनपर्ने, हामीमा एकता हुनपर्ने राजनीतिक अधिकार प्राप्तिको आन्दोलनतिर हो। राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा हामी चाहिँ एक ढिक्का हुनुपर्ने हो। तर हाम्रो अगुवाहरूले चाहिँ हामीलाई हाम्रो भाषा, संस्कार र संस्कृतिमा चाहिँ एकरूपता खोज्नुभयो। यो पनि एउटा हाम्रो अगुवाहरूले गरेको चाहिँ एउटा गम्भीर गल्ती हो। त्यो अन्तर्गत चाहिँ यो करिब करिब 52-53 पछि चाहिँ मगरहरूको धर्म चाहिँ एउटै हुनपर्छ होइन भनेर पनि यो बहस ल्याइयो र त्यो खालको चाहिँ कुराहरू अगाडि आयो र संस्कारहरू पनि एउटै खालको बनाउनुपर्छ भन्ने कुरा आयो र भाषाहरू पनि एउटै खालको हुनपर्छ भन्ने खालको चाहिँ कुराकानी आयो। यो एउटै खालको बनाउने भन्ने कुरा नै उपनिवेशवादी कुरा हो होइन। यसले चाहिँ विविधतालाई चाहिँ मार्छ, नष्ट गर्छ। जब विविधता रहँदैन समाजमा, त्यो समाज चाहिँ जीवित हुन सक्दैन। त्यस कारण गर्दाखेरि हाम्रो मान्छेहरूको जुन भौगोलिक बसाइ छ, हामी जसरी छरिएर बसेका छौँ, ती मान्छेहरूमा विविध खालको जीवन बाँच्ने क्रममा संस्कार संस्कृतिको विकास भएको छ र त्यसलाई त्यही रूपमा नै जीवित रहन चाहिँ हामीले मद्दत गर्नुपर्छ। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जस्तो फरक फरक जुन विविध रूपमा चाहिँ आफ्नो जस्तो जन्मिँदा कति दिनमा चाहिँ तपाईँको नाम राख्ने अनि मरेपछि कति दिनमा चोखिने, क्रियाकर्म कति दिन गर्ने जस्तो कुरालाई हामीले चाहिँ एउटै बनाउन खोज्यौँ। यहाँनिर पनि हाम्रो प्रमुख कमजोरी थियो, यहाँनिर पनि भुल भएको थियो भनेर हामीलाई लागेको छ। र अर्को कुरा चाहिँ तपाईँको जुन संस्कार संस्कृतिलाई एउटै बनाउने भन्ने कुरा छ, यो चाहिँ तपाईँको विविधता जुन फरक फरक भूगोलमा फरक फरक जीवन बाँच्दाखेरि सिकिएको अभ्यास गरिएको जुन चाहिँ तपाईँको जीवन पद्धति छ त्यसलाई एउटै बनाउने भन्ने कुरा त्यो ब्रोइलर कुखुरा उत्पादन गर्ने जस्तो कुरा हो क्या। त्यो ब्रोइलर कुखुरा जस्तो एउटै दाना दिने, एउटै खोरमा राख्ने, उही तापक्रममा राख्ने गर्यो भने त्यहाँ चाहिँ जीवन विविध जीवन चाहिँ रहन सक्दैन। त्यसकारण यो एउटा चाहिँ तपाईँको गल्ती गरिएको थियो भन्ने लाग्छ र मैले यसलाई चाहिँ तपाईँको महेन्द्रीय राष्ट्रवाद, पञ्चायती राष्ट्रवादसँग जोड्छु, जहाँ चाहिँ एकल भाषा, एउटै खालको भेष, एउटै खालको बोली भनेर जसरी चाहिँ तपाईँको विविधतालाई नष्ट गरिएको थियो, ठ्याक्कै झन्डै त्यही सिको गरेर नेपाल मगर सङ्घको अगुवाहरूले, नेपालमा मगरहरूको पक्षमा काम गर्ने मान्छेहरूले जुन खालको चाहिँ तपाईँको एउटै धर्म हुनुपर्छ मगरहरूको, एउटै भाषा हुनुपर्छ, एउटै संस्कार संस्कृति हुन्छ भनेर हुनुपर्छ भनेर जसरी चाहिँ काम कुरा सुरुवात गर्नुभयो, एउटा गम्भीर गल्ती चाहिँ यहीँनिर भएको थियो भन्ने चाहिँ मलाई लाग्छ, हामीलाई लाग्छ। र यो कुरा चाहिँ अब सच्याएर जानुपर्छ। पहिलो कुरा त मेरो जिकिर अहिले पनि आदिवासीहरूको त्यस्तो निर्देशित धर्म हुँदैन भन्ने कुरा हो। उनीहरूले आफ्नो संस्कार संस्कृति मान्छन्, तर उनीहरू निर्देशित धर्म चाहिँ मान्दैनन्। कोही एउटा व्यक्तिले प्रतिपादन गरेको धर्म होइन चाहिँ हामी मान्दैनन् भन्ने कुरा नै हो। त्यसकारणले हामी चाहिँ आदिवासी नै रहन पनि हामी जे गरिरहेछौँ त्यही गरेर जानुपर्छ। र दोस्रो कुरा चाहिँ यो सबैले आफूले जे मान्छन् त्यो कुरालाई जबरजस्ती फेरि कुनै एउटा कुरामा ढाल्ने, एउटै धर्ममा ढाल्ने, एउटै संस्कार संस्कृतिमा ढाल्ने भन्ने कुरा पनि फेरि यो पनि तपाईँको विविध जीवनहरूलाई चाहिँ नष्ट गरेर त्यो ब्रोइलर चाहिँ मान्छे उत्पादन गर्ने, ब्रोइलर मगर उत्पादन गर्ने प्रक्रिया हो। त्यसकारण यहाँनिर चाहिँ हाम्रो अगुवाहरूको चाहिँ दृष्टि पुगेन, हाम्रो अगुवाहरूले सोच्न भ्याउनु भएन र मानवशास्त्री जुन समाजशास्त्रीहरू हुनुहुन्छ उहाँहरूको दृष्टिकोण पनि यता पुगेन भन्ने चाहिँ हाम्रो ठम्माइ हो। त्यसकारणले अबको हाम्रो मगर समुदायलाई अगाडि बढाउनको निम्ति, आम मगरहरूको उन्नति प्रगति होस् भन्ने चाहनाको निम्ति चाहिँ अब कहाँ कहाँनिर चाहिँ तपाईँको इतिहासमा गल्ती भएको थियो र कहाँ चाहिँ निर्ममतापूर्वक समीक्षा गरेर अगाडि जानुपर्छ भन्ने कुरालाई के लाउन सकेनौँ भने हामीले सही ढङ्गले बाटो चाहिँ दिशा निर्देश गर्न सक्दैनौँ। जब हामी बाटो सही ढङ्गले दिशा निर्देश गर्न सक्दैनौँ, हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसकारण उद्देश्य र चाहना जतिसुकै सकारात्मक हुँदाहुँदै पनि हामीले मगर समाजको अहिलेसम्मको जुन गतिविधि छ यसलाई समीक्षा गरेर अगाडि जान सकेनौँ र बाटो पहिलाउन सकेनौँ भने हामी फेरि कमजोर नै रहनेछौँ। त्यसकारण गर्दाखेरि अब म आजको यो ब्लगको अन्तिममा आएको छु। हाम्रो अगुवाहरूले पञ्चायती दमन र बिचको जुन बहुदलीय प्रजातन्त्रको दमन र आजको गणतन्त्रको अवस्थासम्म आइपुग्दाखेरि निश्चित रूपमा यो अवस्थामा मगर समाजलाई ल्याइपुर्याउनको निम्ति धेरै दुःख कष्ट सहनु भएको छ, योगदान बलिदान गर्नुभएको छ, होइन, उहाँहरूको रगत र पसिना श्रम बगेको छ। हामी यो कुरालाई सम्मान गर्न चाहन्छौँ, सम्मान गर्छौँ। तर आजसम्म आउँदाखेरि जे जे कुरामा कमजोरी रह्यो भनेर हामीलाई लाग्छ, यो कुरा चाहिँ यहाँहरूको बिचमा राख्यौँ। र पहिलो नम्बरमा चाहिँ तपाईँको हाम्रो मान्छेहरूको जुन साटो चाहिँ यो राज्य सत्ताले खाइदिएको छ, त्यो साटो फर्काउने क्रममा चाहिँ राज्य सत्ताले नै तयार गरेको भाष्यलाई दोहोऱ्याइयो, न कि आफूले सिर्जना गरिएन, होइन। त्यो साटो कसरी ल्याउने भन्ने कुरामा आफ्नो सिर्जना नगरिकन राज्य सत्ताले नै बनाइदिएको, उसले चाहिँ आफ्नो लुतको स्वर्गतिर कसैले आँखा नलगाउन् भनेर जुन निर्माण गरिदिएको चाहिँ जुन भाष्य र वैचारिकी छ, त्यही वैचारिकीलाई नै हाम्रो अगुवाहरूले टिपेर हाम्रै समुदायको चाहिँ शिर निहुराउने गरी तिमीहरू भर्ती लाग्छौ, तिमीहरू झाम्रे गाउँछौ, तिमीहरू जाँड रक्सी खान्छौ, तिमीहरू मेहनत गर्दैनौ, तिमीहरू पढ्दैनौ भन्ने जस्तो कुरा गर्नु चाहिँ त्यो असल पक्ष थिएन, त्यो चाहिँ सुझबुझपूर्ण काम थिएन। अब सबैजनाले यो कुरालाई चाहिँ सच्याएर जानुपर्छ। र दोस्रो चाहिँ तपाईँको जुन हामी चाहिँ त्यो भूगोलको जुन बनावट छ, जुन ठाउँमा बसिरहेका छौँ र जसरी वर्षौँ वर्षदेखि जीवन बाँचिरहेका छौँ, यो कुरालाई विविधता रूपमै, विविध रूपमै फरक फरक ढङ्गले नै रहन नदिएर यसलाई एकरूपतामा ल्याउने जुन सोच चिन्तन गर्नु र त्यो अनुसारको व्यवहार गर्नु, त्यो अनुसारको योजना सार्नु पनि कमजोरी थियो भन्ने ठाउँमा हामी पुगेका छौँ। यो विषयमा यहाँहरूको आफ्नो तर्क, सहमति, असहमति र धारणाहरू चाहिँ फरक हुन सक्छन्। तपाईँहरूको धारणा, बहस र छलफल हाम्रो टिप्पणीमा राख्नुहोस् र हामी फेरि आगामी एपिसोडमा त्यो विषयमा पनि फेरि छलफल गर्नेछौँ। यो आजको एपिसोड तिनै मुक्तिकामी, मुक्तिको अभिष्ट बोक्ने मगर योद्धाहरूप्रति समर्पण गर्दै सबैको उन्नति प्रगतिको कामना गर्दछु। धन्यवाद। कहाँ थियो?
यो त सरफ गरे हुन्छ नि, यो त काट्दै हुन्छ।
किन?